आगे का नहीं आया।
त्यसैले म सबै आमाहरूलाई भन्न चाहन्छु, आफ्नो यो व्यवहार र यो एक्टिभिटीलाई बन्द गर्नुहोस्। बन्द गर्न सक्नुहुन्न भने अलिकति कम गर्नुहोस्। फर्स्ट मेरो ये घरभन्दा राम्रो हस्पिटल अरू कुनै पनि छैन। Wow! Oh my God, thank you so much. तिनीहरूको काम होला पक्का पनि। मोनिका दिदी र यिनीहरू दुईजनाले भने होला होइन? फर्स्ट मम्मीलाई है, मम्मीलाई यो खोइ राम्रो चिज केही बनायो भने सबैभन्दा पहिला भगवानको भोग लगाउनको लागि छुट्याउने चलन छ। नमस्ते, म विपना थापाको तर्फबाट हजुरहरू सबैलाई धेरै धेरै माया। यसपालि नेसनल इन्टरनेसनल दुइटै मदर्स डे, यानि कि हाम्रो नेपालमा आमाको मुख हेर्ने दिन झन्डै झन्डै सँगै जस्तो परेको छ। यो उपलक्ष्यमा म सम्पूर्ण मदरहरूलाई ह्याप्पी मदर्स डे भन्न चाहन्छु, किनकि म पनि एउटा आमा हुँ र कसैको छोरी बच्चा पनि हुँ। र अहिले म अलिकति सिरियस कुरा गर्न जाँदैछु। मेरा मनका केही कुराहरू हजुरहरूसँग सेयर गर्न जाँदैछु। यो संसारभरि नै अहिले कोरोना जस्तो भयङ्करै ठुलो महामारीबाट हामी गुज्रिरहेका छौँ। यो सङ्कटको घडीमा म सम्पूर्ण आमाहरूलाई, विशेष गरेर बच्चाहरूलाई केही भन्न चाहन्छु, किनकि यो महामारीको कारणले गर्दा हाम्रो बच्चाहरूको जिन्दगी एउटा अँध्यारो कालो कोठाभित्र कैद भएर रहेको छ। बच्चाहरू स्कुल जान्थे, साथीहरूसँग भेट्थे, पार्टी गर्थे, सपिङ जान्थे, तर अहिले आएर त्यो सबै उलट पुलट भयो, एउटा सपना जस्तै भएर रह्यो। त्यही माथि अनलाइन क्लासेसको प्रेसर, अनलाइन क्लासेसमा कहिलेकाहीँ नेटको स्पिड नआउने, टिचरले भनेको स्टुडेन्टले नबुझ्ने, स्टुडेन्टले भनेको टिचरले नबुझ्ने, अलग अलग प्रब्लमहरू, अलग अलग प्रेसरहरू बच्चाहरूको लागि। त्यसैले यो प्रब्लमको टाइममा, यो परेसानीको टाइममा म सम्पूर्ण आमाहरूलाई भन्न चाहन्छु, हामी आमाहरू भनेको बच्चाहरूको लागि रोल मोडल हो। त्यसैले यो सङ्कटको घडीमा सबै आमाहरू मिलेर आफ्नो बच्चाहरूलाई सहयोग गर्नुहोस् कि प्लिज आफ्नो बच्चाहरूलाई सक्दो टाइम दिनुहोस्। बच्चाहरूलाई यो प्रब्लमबाट, यो प्रेसरबाट बाहिर निकाल्नको लागि हामीहरू सबै मिलेर सहयोग गरौँ। यो महामारीको कारणले गर्दा प्यारेन्ट्स कहीँ न कहीँ नेगेटिभ भएर हुन्छन्। उनीहरूले आफूले आफूलाई टिभीमा, ट्याब्लेट, त्यस्तै गरेर मोबाइलमा धेरैभन्दा धेरै टाइम बिताइरहेको हुन्छ। यो सबै हाम्रो एक्टिभिटीको कारणले हाम्रो बच्चाहरूमा नेगेटिभ असर परिरहेको हुन्छ। बच्चाहरू जब आफ्नो प्यारेन्ट्सको यो सबै कुराहरूमा इन्भल्भ भएको देख्छन् त कहीँ न कहीँ उनीहरू पनि टिभी, यो ट्याब्लेट, मोबाइल यिनीहरूमा बिजी हुन्छन्। यो सबै कारणले उनीहरूको दिमागमा कहीँ न कहीँ दुष्प्रभाव परिरहेको हुन्छ। उनीहरूको पर्सनालिटीमा, उनीहरूको डेभलपमेन्टमा एकदम नेगेटिभ इफेक्ट परिराखेको हुन्छ। त्यसैले म सबै आमाहरूलाई भन्न चाहन्छु, आफ्नो यो व्यवहार र यो एक्टिभिटीलाई बन्द गर्नुहोस्। बन्द गर्न सक्नुहुन्न भने अलिकति कम गर्नुहोस्। बच्चाहरूलाई बुक्सको इम्पोर्टेन्ट देखाउनुहोस्। बच्चाहरूलाई राम्रो राम्रो बुक्सहरू रिड गराउनुहोस्। बुक्सबाट पाउने ज्ञान कहीँ न कहीँ बच्चाहरूको लागि लङ लास्टिङ हुन्छ, लङ टर्मसँग रहन्छ। बच्चाहरूसँग राम्रो राम्रो ज्ञान गुणको कुरा गरौँ, आफ्नो धर्मशास्त्रको कुरा गरौँ, आफ्नो पारिवारिक घरको राम्रो राम्रो पोजिटिभ कुराहरू बच्चाहरूलाई सुनाउँ। मलाई लाग्छ यो सबै एक्टिभिटीले हाम्रो घरको माहौल पनि पोजिटिभ हुन्छ र साथमा यो नेगेटिभिटीको असर जो बच्चा र हाम्रो दिमागमा परेको छ यो अवश्य पनि कम हुन्छ। जब नेगेटिभिटी कम हुन्छ हाम्रो इम्युनिटी पनि आफसे आफ बढ्छ। त्यसैले सम्पूर्ण मदरहरूलाई भन्न चाहन्छु, प्लिज आफ्नो बच्चाहरूलाई ध्यान दिउँ, आफ्नो बच्चाहरूसँग टाइम स्पेन्ड गरौँ, उनीहरूको मनोबल बढाउँ।
Hey Mama, I made this for you.
Oh my God, यत्रो बेलादेखि यो बनाएर बसिर? ओके, thank you बाबा। उता बस्ने आऊ।
Amma, I want to tell you something.
Yes, sure, tell me.
I am very proud to have a mother like you. You are my superhero, my best friend, my supporter, my world, my everything. On this special day and every day, I want to thank you for being with me. Happy Mother's Day, Mama.
All that I am today, I owe it to you.
Oh my God, thank you so much. So cute. कस्तो स्विट। आफैले बनाएको? गुगलबाट हेरेको होला है। ओहो,
अर्को एउटा चिज पनि सुनाउँछु हस् हजुरलाई।
ओके, के सुनाउने सुनाउ त।
म आज मेरो मम्माको गीत गाउन चाहन्छु। तिमी हामी यसरी भेट भएको दिन, तिमी हामी यसरी भेट भएको दिन, मन मेरो लाउन नि बेमानी किन, बाजो खेतमा सड्के सलाम छ मायालाई पहिलो भेटमा, बाजो खेतमा। आगे का नहीं याद।
Oh my God. एउटा छोराले आफ्नो आमाको बारेमा राम्रो राम्रो कुरा भन्दा र मेरो फिल्मको गीत गाउँदाखेरि म कति ह्याप्पी भएँ भन्ने कुरा चाहिँ अब म एक्सप्लेन गर्न सक्दिनँ हजुरहरूलाई। I'm really very happy. इन्डियामा चाहिँ एउटा कल्चर के छ भने चाहिँ कुनै पनि फङ्सन फेस्टिभल हो, कुनै पनि तिज त्योहार भन्छन्, जे भए पनि घरमा कुनै न कुनै स्विट्स बनाउनुपर्छ। म पनि आज एउटा मेरो छोरालाई चाहिँ एकदमै मनपर्छ, मेरो हस्बेन्डलाई पनि मनपर्छ, एउटा रेसिपी तयार गरिरहेको छु। यसलाई चाहिँ सुजीको रसबरी भन्छन् होइन, रसबरी जस्तै हुन्छ त्यो। त्यसको लागि चाहिँ सुजी भयो एक बाउल होइन, त्यसपछि चिनी ल्याएको छु मैले स्वादअनुसारको, अनि त्यसपछि यो सुकमेलको धुलो, अनि त्यसपछि पेस्ता, यो सल्टेड होइन, नर्मल पेस्ता होइन, अनि यो चाहिँ केसर। र यसको साथसाथै यो सुजी एक बाउल भयो भने एक कचौरा सुजीको 2 कचौरा दुध चाहिन्छ हामीलाई। यो दुध छ यसमा। मैले हजुरलाई रेसिपी सेयर गर्दाखेरि सधैँ सिम्पल सिम्पल रेसिपीहरू तयार गर्छु। यो लकडाउनको टाइममा घरमा बसेर अब बाहिर सबै मार्केटहरू ओपन हुँदैनन्, अब घरमा भएको चिजहरूले केही न केही बनाऊ, केही न केही टाइम पास गरौँ, कुनै कुनै नयाँ चिज बनाऊ खाउँ भन्ने खालको सबैलाई हुन्छ। त्यो भएर चाहिँ मैले सिम्पल रेसिपी एउटा स्विट्स बनाउँदैछु। यो सानो चम्चा छ, यो सानो चम्चाको 3 चम्चा घिउ हाल्दैछु। यो घिउ यसमा मेल्ट हुने बित्तिकै तुरन्त सुजी हालिहाल्नुपर्छ। अब यसलाई चाहिँ हामीले त्यति बेलासम्म भुट्ने जति बेलासम्म यो सुजीको कलर चेन्ज हुँदैन, हल्का ब्राउन ब्राउन हुनु जरुरी छ है। तयार भयो एकैछिन, किनभने यो दुध उछिटेर आउँछ। यो चाहिँ मैले नापेर राखेको दुध हो, 2 कटौरा दुध, 2 कचौरा, 2 बाउल है। यो राम्रोसँग सोच्यो सबै दुध है। अब यसमा हामीले अलिकति चिनी हाल्ने, धेरै हाल्नु पर्दैन, अलिअलि हाल्नुभयो हुन्छ। यो भित्रबाट फिका फिका नहोस् भन्ने मात्र हो, होइन भने चास्नीमा डुबाउने हो, डुबाइसकेपछि त्यत्तिकै यो भइहाल्छ। हेर्नुहोस् त, यो हाम्रो पुरा डो जस्तो भएर तयार भयो। यो सेलाउन राखिरहेको छु, यो सेलाउन्जेलसम्म म चास्नी तयार गर्छु। यसमा चाहिँ हामीले जति सुजी यो बाउलभरको सुजी लिएर आएको थियौँ नि होइन, त्यसको ठ्याक्कै डबल चिनी हाल्नुपर्छ। चिनी जति हालेका छौँ त्यति नै बराबरी पानी हाल्ने र यसलाई कन्टिन्यू चलाइराख्ने। जुन सुजी छ नि चिसो बनाउन राखेको छौँ हामीले होइन, तर अब हल्का हल्का मनतातो चिसो भयो, धेरै चिसो बनाउने पनि होइन, मनतातो। अनि यसलाई चाहिँ अब राम्रोसँग त्यो पिठो मुसेको जस्तो गरेर डो बनाउने, एकदमै म्यास गर्नुपर्छ। यसलाई 3-4 मिनटसम्म हत्केलाले यसरी मसली मसली पिठो मुसे जस्तो मुस्ने, त्यसपछि यो तयार हुन्छ रसबरी बनाउनको लागि। यो चिल्लो हुनुपर्छ, चिल्लो देखिरहेछ है यो डो, एकदमै राम्रो चिल्लो भइसक्यो। हेर्नुहोस् त, होइन पर्फेक्ट भयो कि भएन भनेर कसरी हेर्ने भनेको यसलाई चाहिँ यो यस्तो यस्तो गरेर हामीले सट्टै यसलाई यस्तो गरेर हेर्ने। हेर्नुहोस् न, कहीँ पनि क्र्याक आएन यसबाट। सुकमेल पाउडर र केसर अलरेडी मैले चास्नीमा हालिसकेको छु सुरुमै। यो चास्नी पनि भयो, हेर्नुहोस् त, रसबरीको जस्तो एकदम पातलो चास्नी चाहिन्छ। यसमा सानो सानो टुक्रा टुक्रा आफूलाई मनपर्ने साइजको हिसाबले यो गोलो बनाउने। हेर्नुहोस् त, गोलो एकदमै पर्फेक्ट छ। यस्तो गरेर एउटा पनि फुटेको छैन। यहाँ हेर्नुहोस् त, अलमोस्ट बनिसक्यो होइन। अनि यो धेरै चाहिँ मैले हजुरहरूलाई पहिला पनि भनेको छु, यहाँ सँगै अब मेरो नेपाली फ्यामिली छन्, हामी जे चिज बनाउँदाखेरि पनि सेयर गर्छौँ। उहाँहरूले बनायो भने पनि मेरो लागि पनि बनाउनुहुन्छ र मैले बनायो भने पनि उनीहरूको लागि पनि बनाउँछु। तेल चाहिँ अलमोस्ट भयो। मलाई चाहिँ यसरी गरेर अन्दाजा हुन्छ, किनभने मैले खाना बनाउने मान्छे भएर म यो बिस्तारै यो रसबरीको गोलाहरू सबै हालिदिने।
यसलाई हल्का हातले चलाउने। 2-3 मिनटपछि यो ब्राउन ब्राउन हुन्छ। सुजीलाई धेरै टाइम लाग्दैन र यो तयार भयो हेर्नुहोस् त। अब यसलाई चाहिँ यो मैले बनाएर राखेको चास्नी छ नि, हो त्यसमा डुबाइदिने। यसरी एकपछि अर्को सबै रसबरी बनाउनु होला र सबै रसबरीलाई चास्नीमा डुबाउनु होला। चास्नीमा चाहिँ 10-15 मिनटभन्दा धेरै नडुबाउनुहोस्, रसबरी फुट्ने डर हुन्छ र निकालेर अर्को भाँडोमा सर्भ गर्नुहोला। वाउ, हेर्दाखेरि कस्तो यम्मी यम्मी कलर देखिरहेछ। यो सिम्पल रेसिपी छ, एकचोटि यो लकडाउनमा हजुरहरूले ट्राई गर्नुभयो हुन्छ। एकदम टेस्टी इजी खाना हो यो।
यसमा चाहिँ मैले भगवान्जीको लागि भोग लगाउनको लागि निकालेको। हाम्रो यहाँ चाहिँ एउटा सिस्टमै छ मथुरामा कि कुनै पनि मिठाईहरू राम्रो चिज केही बनायो भने सबैभन्दा पहिला भगवान्को भोग लगाउनको लागि छुट्याउने चलन छ हाम्रो। त्यही भएर मैले पनि यो हजुरहरूलाई देखाउनुभन्दा अगाडि भगवान्को लागि छुट्याइदिएँ, त्यसपछि म हजुरहरूलाई देखाउँछु। एउटा एउटा गरेर चास्नी निकाली निकाली यसमा राखिरहेको छु। यसमा चाहिँ डेकोरेसनको लागि यो हजुरहरूले मैले चाहिँ पेस्ता युज गरेको छु होइन। पेस्ता छैन भने बदाम युज गर्नुभयो हुन्छ। त्यसै गरी मैले यो ड्राई नरिवल भन्छ हाम्रोमा होइन, कोकोनट, यसलाई कोरेसोमा कोरेर राखेको। अब यो टाइममा केही पनि हामीले चाहिएको चिजहरू किन्न जान पाउँदैनौँ, हामीले घरमै भएको चिजहरूलाई हामीले अलिअलि सबै चिज मिक्स गरेर यो मिठाई बनाएको। यो मिठाई चाहिँ होममेड रसबरी हो, सुजीले बनाएको। मैले हजुरहरूलाई सबैलाई यसको बारेमा भनिसकेको छु।
Mama, can you come here? I want to tell you something. Mama. Please, Mama, come fast.
Okay.
Come here, I want to show you something.
Wow!
Happy Mother's Day!
Oh my God, thank you so much. तिनीहरूको काम होला पक्का पनि। वाउ, कस्तो राम्रो। Oh my God, wow! Okay, wow. So sweet. Oh my God, thank you my baby. Monika दिदी र यिनीहरू दुईजनाले भने होला होइन? ओहो, thank you so much.
दीदी, मम्मी को भी बुलाओ, उनको भी सरप्राइज दिया हमने।
Oh my God, okay okay.
ठीक है।
हजुर दे, यहाँ आउनु न, गेस्ट रुममा हाम्रो।
स्टार्ट कर चुका है।
आउनु न प्लिज, तपाईँलाई भेट्न कोही आइरहेछ यहाँ। हजुर छिट्टो आउनुहोस् ल। ए सरप्राइज, ह्याप्पी मदर्स डे। आमाको मुख हेर्ने दिन। ल आज
Happy Mother's Day.
यहाँ के अरे मम्मीहरू पनि हुनुहुन्छ सबै, प्रियङ्का मम्मीहरू सबै।
नमस्कार।
Hello, happy mother's day.
Happy Mother's Day to all of you.
ओहो, प्रियङ्का कहाँ गई? प्रियङ्का, प्रियङ्का, हेलो दिदी, नजदिक आउनु, नजदिक आउनु। हेलो, ह्याप्पी मदर्स डे सबै मदरहरू। Hello mummy, happy mother's day. मम्मीलाई पनि।
Happy Mother's Day दी, सब दीदी को।
Priyanka, प्रियङ्का, यो फर्स्ट मम्मीलाई है, मम्मीलाई यो।
Thank you. मेरो छोनु बाबा। Okay, first of all get well soon दिजु।
Thank you, thank you, and all
Get well soon, mommy.
Get well soon, Didi.
of you. Thank you, and happy Mother's Day, Mom, and all of you girls. Thank you.
Happy Mother's Day.
Day.
Mother's Day सबैजना।
नानी।
Thank you.
All of you, love you, miss.
Piyu.
Happy Mother's Day, all.
Thank you.
Mama, you welcome. Happy Mother's Day सबैलाई। जाँदा जाँदै हजुरहरूलाई फेरि एकपटक ह्याप्पी मदर्स डे। आफ्नो बच्चाहरूको ध्यान राख्नुहोला, पर्फेक्ट मदर बन्ने कोसिस गर्नुहोला। म पनि कोसिसै गरिरहेको छु, I'm not a perfect mother होइन। र एउटा कुरा, आज मैले करिश्मा दिजूको स्टेटस पढेको थिएँ, त्यसमा करिश्मा दिजूले लेख्नु भएको थियो घरभन्दा ठुलो हस्पिटल र राम्रो हस्पिटल कुनै पनि होइन यो टाइममा। यस, मलाई एकदमै मन पर्यो त्यो कुरा। म हजुरहरूलाई युट्युब च्यानल मार्फत पनि भन्न चाहन्छु कि यो टाइममा हाम्रो लागि घरभन्दा राम्रो हस्पिटल अरू कुनै पनि छैन। त्यसैले stay safe, stay happy and healthy. नमस्ते, बाई बाई।